घरमा फ्यामिलीमा मेरो चाहिँ अहिले चाहिँ राम्रो छ, तर समाजलाई म अहिलेसम्म परिवर्तन गर्न सकेको छैन।
तपाईँको अफेयरहरू छ कि छैन अहिले?
छ, तर भन्नु मिल्दैन।
होइन, भन्नु मिल्दैन, त्यही त हुनुहुन्छ होइन?
छ।
अनि बिहे गर्ने चाहिँ तपाईँहरूको योजना छैन?
हिंसाले चाहिँ हाम्रो समुदायको साथीहरू गुज्रिनुहुन्छ। सरकारले अब महिला पुरुष भनेर चाहिँ हरेक ठाउँमा कोटाहरू छुट्याएको हुन्छ, जागिरको सिटहरू छुट्याएको हुन्छ, तर हाम्रो लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि चाहिँ कहिले अहिलेसम्म कतै छुट्याएको छैन।
आज हामी मध्य नेपाल पडकास्टमा छौँ। विशेष त आज चाहिँ हामी संवादभन्दा पनि सन्जु महतोले समाजबाट भोग्नु परेको पीडा, घर परिवारबाट पाएको तिरस्कार, तेस्रो लिङ्गी भएकै कारणले चाहिँ उहाँले चाहिँ जीवनलाई कसरी हेर्नुभएको छ भनेर आज उहाँको जीवनीसँग हामी कुराकानी गर्छौँ। तपाईँको परिचय तपाईँकै मुखारबिन्दुबाट सुनौँ न।
मेरो नाम चाहिँ सन्जु महतो, म चाहिँ एउटा महिला तेस्रो लिङ्गी हो। म चाहिँ पहिला सह्याद्री समाज नेपालमा अनलाइन सिबिएसको पोस्टमा काम गर्थेँ र केही कारण हाम्रो अफिस अलि प्रोजेक्टहरू अलि खटपट गडबड भएर अलिक घटेको कारणले चाहिँ म अहिले अर्को प्रोजेक्टमा मेन्टल हेल्थको पोर्टको टिमको संस्थामा काम गर्दैछु, पियर एजुकेटरमा।
तपाईँ कहाँ जन्मिनुभयो, तपाईँको बाल्यावस्था कस्तो थियो होइन, घरमा को को हुनुहुन्थ्यो, कसरी हुर्काइ भयो, सम्झौँ न एकचोटि।
मेरो जन्म चाहिँ यही गहवा वार्ड नम्बर 8 हो, वीरगन्ज।
हजुर,
विद्यापीठ स्कुलमा गएँ, 6 देखि म त्यहाँ पनि 8सम्म पढेँ। पढ्दाखेरिको क्रममा अब त्यो बेला मेरो यौनिकताको बारेमा थाहा थिएन।
तपाईँ पहिला चाहिँ के हुनुहुन्थ्यो?
म जन्मिँदा त पुरुष नै थिएँ।
पुरुष हुनुहुन्थ्यो है? आमाहरूलाई मधेसमा गर्व हुन्थ्यो छोरा हो भनेर।
गर्व हुन्थ्यो छोरा हो भनेर।
कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ तपाईँहरू?
मभन्दा ठुलो एउटा दाइ छ, अनि एकजना मभन्दा ठुलो दिदी, अनि त्यसपछि सबभन्दा कान्छो चाहिँ म।
छोरा भनेर त्यही ड्रेस लाएर जानुहुन्थ्यो होला होइन, केटाहरूकै छात्रकै रोमा बस्नुहुन्थ्यो होला।
हजुर, त्यो बेला चाहिँ अब स्कुल ड्रेस जुन हुन्थ्यो, हाफ कोट्टु र टी सर्टहरू, टाई, बेल्ट, टोपी, ब्याग, पानीको बोतल, त्यो गरेर चाहिँ अब बोर्डिङ स्कुलमा पढ्न जान्थेँ। पढ्दा पढ्दा अब बोर्डिङ स्कुलमा चाहिँ आफ्नो यौनिकताको बारेमा चाहिँ त्यति थाहा थिएन, तर चाहिँ साथी चाहिँ मेरो सबभन्दा धेरै साथी भनेको केटी साथीहरू नै हुन्थ्यो स्कुल पढ्दा पनि। अनि त्यो बेला चाहिँ अब हामी साथीहरू मिल्थ्यो, तर त्यहाँको केटाहरू बच्चाहरू भोजपुरीमा जस्तो कि त्यो भन्थ्यो खालि छौडी सँगसँगै बैठके बोलेला बतियाला भनेर बोल्थ्यो।
के भन्थ्यो
अनि हमनी के जैसन हामीसँगै घुमत नहीं खे, हामीसँगै बोलत नहीं खे भनेर
तपाईँलाई साथीहरूले भन्थे?
साथीहरूले भन्थ्यो, गिज्याउँथ्यो।
अनि त्यो बेलामा गिज्याउँथे? अनि त्यो बेलामा तपाईँलाई थाहा थियो त?
त्यो बेला मलाई थाहा थिएन मेरो यौनिकताको बारेमा, मेरो बारेमा म किन यस्तो छु भनेर। होस्, जे हुन्छ हुन्छ, मेरो साथीहरू केटी छ भने म तिमीहरूसँग किन बोल्नु भनेर म बोल्थेँ, उनीहरूलाई गाली पनि गर्थेँ, रिसाउँथेँ पनि, बोल्थेन केटाहरूसँग केटीहरूसँग। अब
अनि कुन ब्रेन्चमा बस्नुहुन्थ्यो नि, डेस्क ब्रेन्च?
म चाहिँ साथीहरू केटीकै ब्रेन्चमा बस्थेँ। म्याम सरहरूले पनि ए तिमी यता बस भनेर भन्थ्यो, तर नै म यतै बस्छु, मलाई यतै राम्रो छ। न मलाई केटाको ब्रेन्चमा बसाउँदाखेरि म रुन्थेँ, बस्थेन। अनि त्यो बेला मलाई चाहिँ त्यो बच्चालाई त्यो पनिसमेन्ट दिनुहुन्थ्यो नि सर म्यामहरूले, उभिएर बस, कुखुरा भन, अनि क्लासबाट बाहिर बस भनेर, त्यस्तो पनि मैले भोगेँ।
हो।
तर चाहिँ मैले साथीसँग छोडेन। अनि त्यो बेला मेरो बुवाको पनि त्यहाँ काम चल्दै थियो त्यही मुलीतिर। अनि त्यो बेला मेरो बुवाले मलाई लग्ने लाउने काम गर्नुहुन्थ्यो, अनि काम पनि गर्नुहुन्थ्यो। अनि त्यसपछि मैले सायद एक युकेजीसम्म पढेर चाहिँ मैले त्यो बोर्डिङ स्कुल छोडेर चाहिँ त्यहाँ तपाईँको श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालय जुन गहवा वार्ड नम्बरमा छ, त्यहाँ चाहिँ मैले 1देखि स्टार्ट गरेँ पढ्न। अनि म 5 क्लाससम्म पढेँ। त्यो बेला पनि जर्नी मेरो त्यस्तै रह्यो। त्यहाँबाट पनि मेरो साथी केटी साथीहरू नै हुन्थ्यो, केटी साथीहरू नै त्यो बेला चाहिँ फर्स्ट फर्स्ट मेरो चाहिँ एकजना केटासँग मेरो चाहिँ आकर्षण बढ्न थालेको थियो, मित्रता केटासँग।
हजुर, केटासँग।
अब केटीहरूको अब त्यो बेलामा चाहिँ त 3-4 कक्षामा थिएँ म, 3-4 कक्षामा थिएँ।
कति कक्षामा हुनुहुन्थ्यो?
त्यो बेला चाहिँ मेरो साथीसँग अब हेर्थेँ नि, अब केटी साथीहरू पनि अब उनीहरूको साथी, केटा साथी, बोयफ्रेन्ड यसो अब मेरो मनमा पनि त्यस्तो त्यस्तो फिलिङहरू जाग्न थालेको थियो त्यो बेला। अनि जाग्न थालेको थियो। अनि मेरो पनि अब त्यो केटाप्रति
तपाईँलाई अचम्मै लाग्यो होला नि, म केटा हुँ किन केटातिर आकर्षित छु भनेर, होइन?
म यो कुरामा पनि म भन्छु, किनभने त्यो कुराको लागि मैले डिप्रेसन जस्तो तनावमा पनि परेको थिएँ। म एउटा कस्तो खालको प्रकारको शरीरमा पैदा लिएको छु कि म एउटा पुरुष छु र मेरो भित्री इच्छा चाहना, मेरो मन मस्तिष्क किन काम गरिरहेको छैन केटा जस्तै, एउटा केटी जस्तै किन बनिराखेको छ?
ए।
आखिर मलाई मेरो समाजले, मेरो गाउँघरको मान्छेले, मेरो आमा बुवाले, मेरो सर सखा साथीले पनि मलाई त केटी जस्तै छेस्, केटी जस्तै मेकअप गर्न थालिछेस्, केटीको ग्रुपमै बस्छेस् भनेर भन्थ्यो। त्यो दिन सम्झिन अलि कस्तो कस्तो फिल भइराखेको छ। आखिर आखिर मेरो इच्छा अनुसारले मलाई प्रकृतिले जे बनायो म त्यही अनुसार मैले ढलेँ, म बनेँ होइन।
हो त।
तर त्यो घरको पनि प्रेसर, समाजको पनि प्रेसर।
पहिलोचोटि कसलाई भन्नुभयो तपाईँले यो कुरा?
मैले पहिलोचोटि कसलाई भन्नु भने म आफूमाथि नै जुझिराखेको थिएँ, सङ्घर्ष गर्थेँ, लड्दै थिएँ आफूसँग नै।
आफूले आफैसँग
म आफूसँग
कहिले म के हुँ भनेर प्रश्न आफैलाई गर्ने होला, होइन?
आफैले मैले रात रातभर सुते छैन, म खाना पनि खाएको छैन। म आफ्नो ऐनामा आफ्नो फेस हेर्थेँ, म को हो, म को हो, म किन यस्तो छु, मलाई किन दुनियाँ समाजले मलाई यस्तो तना दिइरहेछ, गाली गर्दैछ। अब मधेसतिर त छ नि, अब छक्का हिजडा यस्तो शब्द, मौगियाहा भन्ने शब्दहरूको अशब्द भाषा प्रयोग गरेर मलाई बोलाउने। त्यो बेला मेरो मन मुटु एकदम दुख्ने, रुने खालको, किन भनिरहेछ, किन भनिरहेछ भनेर। अब घरमा पनि अब को आफ्नो आमा बुवा चाहन्छ कि मेरो सन्तान बिग्रोस् भनेर?
चाहँदैन।
चाहँदैन होइन। अनि घरको मान्छेसँग हुँदा कोही अब केटाहरूलाई के भन्न जानु नि, अब साथी सङ्गाती छ, केटाहरूले अब ए फलानमा जा त, चिलानमा जा त, ए छक्का है हिजडा है भनेर त्यस्तो चाहिँ नामले बोलाउने। अनि त्यो बेला चाहिँ आफू नै आफूलाई सरम हुने, मरु कि बाँचु, मरु कि बाँचु जस्तो फिल हुने कि आफ्नो त्यस्तो हुने। अनि त्यो बेला मैले आफ्नो म यौनिकताको बारेमा थाहा थिएन, तर म चाहिँ हाम्रै गाउँको एउटा दिदी हुनुहुन्थ्यो नेपाली, जुन कि यस्तै सङ्घ संस्थामा काम गर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ कुनै कार्यक्रम लिएर आउनुभएको थियो, सायद HIV सम्बन्धी नै, जीवन उपयोगी सिप भनेर।
हो। ए।
अनि उहाँले सिकाउनु भएको कुरा जीवन उपयोगी सिप भनेको के हो, जस्तो कि कुनै विशेष कुनै पनि कारणले जीवनमा आइपर्ने समस्यालाई समाधान गर्ने उपयोगी रणनीतिहरू आफैले समस्याको समाधान गर्ने सिपलाई जीवन उपयोगी सिप भनिन्छ भनेर हामीलाई सिकाउनु भएको थियो। अनि त्यो बेलादेखि मेरो जर्नी स्टार्ट भयो। अनि त्यो बेला चाहिँ म उहाँसँग अब गाउँकै केटी, अब उहाँसँग दिदी दिदी भनेर उहाँको काम गरिदिने, उहाँसँग मिल्ने, बेसरी अरू अरू पनि अब बाहिर।
अनि कपडा चाहिँ कस्तो लाउनुहुन्थ्यो? तपाईँको वेशभूषा कस्तो थियो त्यो बेलासम्म?
केटाकै थियो मेरो, केटाकै थियो।
केटाकै थियो है?
अनि हल्का मेकअप चोरेर, अब दिदीको होस् या साथीहरूको होस्, केटी साथीहरूको लिपस्टिक भयो, आइसेडोहरू भयो, हल्का ओठमा लगाइदिने, हल्का आइलाइनर आँखामा लगाइदिने, त्यस्तो गरेर।
अनि
अनि कपाललाई चाहिँ अब टिरिबिरी यस्तो टेढोमेढो गरेर अलि चाहिँ स्कुल पढ्न जाने त्यस्तो काम गर्थेँ। अनि त्यस्तै हुँदा हुँदा अब मेरो यो अफिसको बारेमा थाहा थिएन नि मलाई यो सह्याद्रीसम्म।
अनि कतिसम्म पढ्नुभयो तपाईँले?
मैले 8सम्म पढेँ। त्यो पढेपछि मेरो पढाइ छोडेँ। मैले पढाइ छोडेपछि समाजको तनाले र मेरो आर्थिक समस्याको पनि कारणले घरको स्थिति राम्रो थिएन होइन।
त्यो समाजको तानाले हो?
अनि घरमा अब काम गर्नु पर्यो। अब बालकालदेखि युवाकालमा जाँदैछु म होइन, अब केही त केही गर्नु पर्यो।
हो,
अब जीवनभरि बसेर घरमा आमा बुवाले त खुवाउँदैन, केही त गर्नु पर्यो, केही गर्नु पर्यो, दुई पैसा कमाउनु पर्यो, आफू पनि पेट पाल्नु पर्यो, अरूको पनि पाल्नु पर्यो भनेर पढाइ चाहिँ छोडेँ आर्थिक समस्याको कारणले, समाजको अलिक गाली बेइज्जतीको कारणले।
खुवाउँदैनन्। कति कक्षामा पढ्दा ठ्याक्कै तपाईँलाई चाहिँ अरूले पनि थाहा पायो यो कुरा? पहिलोचोटि कसलाई भन्नुभयो?
मैले त 5-8सम्म पढेँ। 8सम्म पढेपछि सबैलाई थाहा भइसक्यो त्यो फलानाको छोरा यस्तो छ भनेर।
अनि मैले चाहिँ म जस्तै मेरो साथी थियो घर नजिकै, अनि त्यो र म एउटै रुममा बस्थेँ। उसले एउटा रुम लिएको थियो किराया, अनि उसको घर पनि त्यही, उसको आमा बुवा पनि त्यही, म पनि त्यही, मेरो आमा बुवा पनि त्यही। अनि ऊ एउटा रुम लिएर रेन्टमा रुम लिएर बस्थ्यो। अनि त्यसकै रुममा डिजे सिजे ल्याएर केटीको लुगा सुगा राखेर मेकअप राखेर रातभरि डिजे बजाएर नाच्थेँ केटी, नाच्थेँ हामी।
तपाईँ
नाच्दा नाच्दा ऊ पनि म जस्तै थियो कि, म जस्तै थियो त्यो पनि।
ऊ पनि उस्तै थियो कि? ए
अनि म जस्तै थियो, उसको पनि पार्टनर, मेरो पनि पार्टनर। मैले पनि त्यो बेला मैले भनेँ नि मेरो पनि फिलिङ जाग्दै थियो। अनि म पनि लभमा परेँ, अनि ऊ पनि पऱ्यो।
ए
त्यो अनुसारले हामी चाहिँ अब उसको त्यो केटाको त अब पर्सनली कुराहरू छ, त्यो चाहिँ म एबाउट गर्छु, भन्न चाहिँ मिल्दैन, किनभने उसले पनि आफ्नो बिहेहरू गरिसक्यो, सबै गरिसक्यो।
हजुर।
अब उसको अरूको कुरा मानव अधिकार अब हनन गर्नु, किनभने मलाई इजाजतै दिएको छैन।
हो हो हो।
अनि म उसको बारेमा भनेर पनि मेरो केही फाइदा छैन। त्यो दिन पनि म याद गर्न चाहदिनँ, त्यो मेरो लागि एकदम नराम्रै कुरा हो, किनभने म त्यो घटनाले म अगाडि बढिसकेको छु, पछाडि ताक्न म चाहन्न त्यो कुराहरू।
अनि जस्तै तपाईँ घर छोडेर हिँडेपछि परिवारमा चाहिँ के भयो?
मैले घर त छोडेको छैन, घर त लिएरै हिँडेको छु, तर चाहिँ
तपाईँ रुममा बस्दाखेरि चाहिँ?
मेरो त्यही त भन्दैछु, मेरो आर्थिक समस्याको कारणले अब घरमा काम नगर्दाखेरि मलाई तनाव बेसरी बढ्यो। अब स्कुल पनि जाँदिनँ, पढाइ पनि गर्दिनँ, अब त यस्तो मगा छक्का हिजडा भएर घुमिराखेको छेस्, अब समाजले हामीलाई तेरो फलाना तेरो छोरा यस्तो भइसक्यो भनेर फलाना फलाना मान्छेहरूले मलाई, मेरो आमा बुवालाई, मेरो फ्यामिलीलाई केही भन्यो भने त मेरो फ्यामिलीमा दुःख हुन्छ नि। अब सुनेर चाहिँ अब त मलाई त मेरो फ्यामिलीले त गाली गर्दै गर्छ, छोड्न त छोड्दैन। अब काम गर, केही गर, होइन भने नगरे भने जा घरबाट, अब रिसले त भनिहाल्छ नि। अनि त्यो कारणले एकचोटि म घर छोडेर जाने प्लान गरेको थिएँ। अनि त्यो बेलामा रातभरि गएँ, बाटोमा बसेँ, तर 10:30 9, 10, 11 बजीतिर म फेरि फर्केर आएँ। अनि आमा खोज्दै बोलाएर लिएर आएँ रुममा। लिएर आएपछि म अब अफिससम्म थाहा थिएन मलाई फेरि, त्यो बेला अब काम गर्नु पर्यो। अनि यहीँको घरनिरै गहवाको एकजना अज्जी, इया भनौँ भोजपुरीमा, उहाँले चाहिँ माडेको घरमा काम लगाइदिनु भयो। माडेको घरमा काम लगाइँदाखेरि अब चिया पकाइदिने, जुठो भाँडा माझिदिने चियाको, अनि खानाहरू पकाइदिने, खाना खुवाइदिने। 7 बजीदेखि 5 बजीसम्म चाहिँ काम गर्थेँ।
अनि तपाईँ त्यो बेलामा चाहिँ के अरे आफ्नो पहिचानहरू देखाइसक्नु भएको थियो कि लुकाइरहनु भएको थियो?
छैन, लुकाइराखेको थिएँ त्यो बेला।
छोरै मान्छे भन्नुभएको थियो?
छोरै भएर म चाहिँ अब स्कुल पढ्दैछु। अनि त्यो बेला चाहिँ मैले भने नि 8सम्म पढेँ विद्यापीठ स्कुलमा। अब त्यो बेला काम गर्न थालेँ, अब पढाइ अगाडि बढाउनु पर्छ भनेर एकचोटि फेरि सोचेँ। सोचेपछि म चाहिँ त्यही अब श्री नेपाल राष्ट्रिय प्राथमिक जुन गहवामा छ नि विद्यालय, त्यसमा चाहिँ नाइट स्कुल खुलेको थियो। त्यसमा चाहिँ म जोइन भएँ, काम पढ्नको लागि एग्री भएँ, म नाम लेखाएँ। 7देखि 5 बजीसम्म माडेको घरमा काम गर्थेँ। त्यसपछि म चाहिँ 5 बजीदेखि सायद 8 बजीसम्म पढाइ हुन्थ्यो, त्यसमा पढ्थेँ।
अनि पढाइ चाहिँ?
अनि पढाइ चाहिँ निरन्तर राखेपछि एक सालभरि जाँच त दिएन मैले, अगाडि पढ्छु भनेर त्यो मेरो मन मस्तिष्कले अगाडि बढ्न मलाई दिएन, धेरै तनावहरू पऱ्यो मलाई, मैले छोडिदिएँ। छोडेपछि साथीहरू सट्टामा नाच्न थाल्यो, सट्टामा नाच्न थाल्यो। अब मेरो मन चाहिँ त्यतातिर गयो। अब सट्टामा नाच्दाखेरि अब एउटा रातभरि नाच्यो भने 2000 2500 हुन्थ्यो दिनको। अब मेटीको, अब मेटी अब टिजी छु, अब मेरो रहर चाहिँ मेरो रुचि त्यसमा गयो। अब नाच्न थालेँ, गाउन थालेँ, म पनि
नाच्न आउँथ्यो?
आउँथ्यो, नाच्न थालेँ।
पहिले बच्चैदेखि नाच्नुहुन्थ्यो कि त्यो बेलामा ठ्याक्कै नाच?
नै नै नै, त्यो बच्चैदेखि नै अब त्यो त लचक चचक त भइहाल्छ नि हाम्रो टिजीहरूलाई त बस हेरेर होइन, अनि एकअर्कालाई हेरेर पनि आउँछ नि त नाचगान भन्नलाई त। अब नाच्न थालेँ हामी। नाच्न थालेपछि अब अफिसबारे थाहा पाएँ। अनि म, मेरो साथी एकजना र मेरो घरनिरको साथी, हामी तिनजना चाहिँ अब अफिस कहाँ छ भने अब छक्का हिजडाको अफिस छ वीरगन्जमा भनेर भर्खर बल्ल खुलेको थियो। अब हेर्नु पऱ्यो, खोज्नु पऱ्यो, अब म पनि अब त्यस्तै छु, भेट्नु पऱ्यो। तर डराई डराई चाहिँ हामी गएँ संस्थामा। गएपछि यही मुरली बगैँचा चाहिँ संस्था रहेको थियो, सहयात्री समाज नेपाल। पहिला सहयात्री समाज थिएन, ब्लू डायमन्ड सोसाइटी नील हिरा समाज थियो सबै ठाउँमा।
हजुर।
तर चाहिँ ब्रान्च ठाउँ ठाउँमा खुलेर अनेक प्रकारको चाहिँ नामहरू चाहिँ राखियो संस्थाहरूको। यहाँ चाहिँ सहयात्री समाज राखियो। अनि त्यो यो बेला चाहिँ हाम्रो एकजना कुमार सर भनेर चाहिँ कोअर्डिनेटर हुनुहुन्थ्यो। अनि उहाँलाई त म भेटिनँ, चिनिनँ, तर चाहिँ जब जब म अफिसमा जब जोइन भएँ, जब जान थालेँ, म डराइ डराइ गएँ।
ओहो।
अनि एकजना मलाई भेट्नुभयो ममता दिदी, तपाईँ पनि चिन्नुहुन्छ ममता दिदीलाई।
ए
अनि डराइ डराइकन उहाँसँग बोल्न गएँ। अनि उहाँले बोल्नुभयो के को लागि आउनुभएको, अनि उहाँले मसँग बोल्नुभयो, हमनी भी तोरा जैसन बानी छन्, हामी के कमिटीके बानी छन्, ना डेराएके। अनि त्यो बेला मुटु ढुक ढुक डर,
हौसला पनि आयो होला नि।
डर जाँदाखेरि त डर, बोल्दाखेरि चाहिँ अब फर्स्ट टाइम त कोहीनिर जाँदा मलाई नै अब यहाँ आउँदाखेरि मेरो पनि मुटु अलिक ढकढक भएको थियो, के सोध्छ के बुझ्छ भनेर त्यस्तो भएको थियो। अनि त्यहाँ ममता दिदीसँग पनि त्यहाँ हाम्रो मेरो तेस्रो लिङ्गी जुन ममता दिदी हुनुहुन्छ उहाँसँग बोल्न जाँदाखेरि पनि त्यस्तै मुटु ढुकढुक हुन्थ्यो।
ओहो।
किनभने पहिला त अर्कै भ्रम हुन्थ्यो कि म जस्तो कि हिजडा छक्काको अफिसमा गयो भने उसले पनि आफू जस्तै हिजडा छक्का बनाइदिन्छ भनेर र मनमा डर र दिमागमा त्यस्तो कुराहरू बसिसकेको थियो समाजको। त्यो बेला नयाँ नयाँ थियो, समाजले कस्तो रियाक्ट गर्छ नि हाम्रो संस्थालाई, हाम्रो समुदायलाई।
ओहो।
अनि त्यो बेला मैले गएँ ममता दिदीसँग, ममता दिदी बोली, हामीलाई बसाइ बसाइ चिया सिया खुवाइ, पानी खुवाइ। अनि यहाँ चाहिँ एउटा पानीटङ्की प्रभु हस्पिटलको निर एउटा संस्था थियो जहाँ ब्लड टेस्ट हुन्थ्यो, के नाम थियो म बिर्सेछु, नेपाल हाउस भनेर कि के नाम हाउस भनेर थियो। उहाँहरूले लिएर आउनु, उहाँ चाहिँ अगाडि अगाडि, हामी पछि पछि आएर उहाँसँगै नआएर लजाउँथ्यो, डराउँथेँ। पछि आएर हामीले चाहिँ ब्लड टेस्ट गराएँ एचआइभीको। अनि टेस्ट गरेपछि उहाँ चाहिँ जानुभयो, हामी चाहिँ घर फर्क्यो। त्यहाँदेखि चाहिँ जर्नी स्टार्ट भयो टिजी समुदायसँग बोल्नको लागि।
ए
अनि हामी बोल्न थाल्यौँ म उहाँहरूसँग, हाम्रो तिनजना हामी ग्रुप थियो हाम्रो साथीहरू। अनि हामी उहाँ ममता दिदीको घर जाने, अफिस आउने, घर जाने, अफिस। त्यही बेला चाहिँ हाम्रो वीरगन्जमा चाहिँ नयाँ कोअर्डिनेटरको हायर गर्नुभएको थियो बिटिएसले, सन्ध्या लामालाई। अनि त्यो बेला नयाँ नयाँ सन्ध्या लामा, सन्ध्या दिदी आउनुभएको थियो। ए उहाँलाई एकदम राम्री, एकदम राम्री, कोही नचिन्ने, उहाँ को तेस्रो लिङ्गी हो कि को हो, केटी जस्तै सेम उहाँ वीरगन्जमा आउँदाखेरि। अनि त्यहाँ बेला पनि मेरो पाला पऱ्यो सन्ध्या दिदीसँग। उहाँ त्यसपछि हामी चाहिँ साथी भएँ, अब दिदी बहिनी भएँ होइन, उहाँले मलाई मान्नुभयो। अनि त्यो बेला चाहिँ उहाँ
तपाईँ सहयात्रीमा जानुहुन्थ्यो अफिसमा, फेरि समाज यही हो होइन, अनि तपाईँ छोरा मान्छे, अनि घर जाँदा समाजमा त्यो बिचमा चाहिँ के भयो?
अफिसमा जाँदा आउँदा जाँदा आउँदा चाहिँ अब म पनि खुल्न थालेँ कि बिस्तारै, मेरो यौनिकताको पहिचान हुन थाल्यो। म को हो भनेर जुन मेरो जुन भरमा थियो, जुन कुरामा जुझिराखेको थियो, त्यो मेरो त्यो प्रश्नहरू मेरो आँखाको अगाडि क्लियर हुन थाल्यो। अनि मेरो घरमा चाहिँ अब म पनि अब भनौँ न धेरै अब मेकअप गर्ने, धेरै अर्को अर्को डिजाइनको कपडाहरू लाउने, केटीको जस्तो अलिक आउ आउ मटक सटक गरेर चल्ने, अब त्यो धेरै बढ्न थाल्यो। बढ्न थालेपछि अब गाउँघरले झन् अझै मलाई के के भन्थ्यो भन्नाले अब ए मौका जाता छक्का जाता अन्त हिजरा जाता टे भनेर बोलाउँथ्यो।
के के भन्थे? भोजपुरीमा भन्नुहोस् न, कसरी भन्थे?
अनि यो कुराहरू सुनेर घरमा म कुटाइ पनि खान्थेँ बेसरी। अनि आमा बुवाले कुट्थ्यो, किन यसो भयो, के तन मेरो कुलमा दाग लगाइस्, त यस्तो भइस् त्यस्तो भइस् भनेर धेरै प्रकारको कुराहरू मलाई सुन्यो सुनायो। अनि त्यसपछि बिस्तारै बिस्तारै म संस्थामा जोइन भएँ, जागिर खान थालेँ। अनि जागिर खान थालेपछि
जागिरमा पहिलोचोटि कति तलब आयो?
पहिला म पियर एजुकेटरमा काम गर्न थालेँ। अब मैले भने नि अब सन्ध्या दिदी आउनुभएको थियो, अब उहाँसँगै हामी बोलचाल गरेर कुराकानी गरेर चाहिँ उहाँ स्टाफ थप्नुपर्ने थियो। अनि मलाई हेयर गर्नुभयो, राख्नुभयो। दुःख हेरेर मैले आफ्नो दुःखहरू भने, सबै कुरा भने। अनि उहाँले ठिक छ, अब पोस्ट खुल्दैछ र गर न त, हप्तामा एकचोटि आउनु छ, 2500 3000 हुन्छ महिनाको, अब जे भएछ तिमीलाई त भइहाल्छ नि भनेर काम गर्न थालेँ। म काम गर्न थालेपछि अलिअलि पैसा घरमा पनि दिन थालेँ। तर पनि मेरो जुन हिंसा छ समाजदेखि, घर परिवारमा हेर्ने दृष्टिकोण अनि गाली बेइज्जती, त्यो चाहिँ कम भएको थिएन। अहिलेसम्म पनि मेरो घरमा म भनौँ, म अहिले पनि त्यो जर्नी र यो जर्नीसम्म मैले समाजसेवा गरेर म आइसकेँ। यस्तो कुराहरू आफ्नो जस्तो कि आफ्नो कमिटीको लागि, समुदायको लागि, चाहिँ अन्य कमिटीहरूको लागि जुन वकालत गर्ने होइन, आफ्नो साथीहरूको लागि हिंसा परेको छ त्यहाँ एडभोकेसी गर्नको लागि मैले चाहिँ कुराहरू राखेँ। घरमा फ्यामिलीमा मेरो चाहिँ अहिले चाहिँ राम्रो छ, तर समाजलाई म अहिलेसम्म परिवर्तन गर्न सकेको छैन।
जस्तै तपाईँले चाहिँ नागरिकता चाहिँ के को बनाउनु भएको छ? तपाईँको नागरिकता छ कि छैन?
मेरो नागरिकता अहिले पुरुषकै छ,
के छ नाम त्यसमा?
त्यसमा सन्तोष महतो।
सन्जु कुमारी चाहिँ तपाईँले आफै राख्नुभएको सन्जु महतो।
मैले आफ्नो नामकरण आफै गरेको सन्जु महतो भनेर, अनि चाहिँ मैले परिवर्तन गर्न अहिले सकेको छैन होइन।
के छ तपाईँलाई चाहिँ नागरिकतामा चाहिँ सन्जु महतो लेख्न मन छ?
मेरो सन्जु महतो नै लेख्न मन छ, तर अब त्यसको लागि प्रोसेस एकदम लामो छ। एक ठाउँबाट अर्को ठाउँमा, एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने हुन्छ।
तपाईँले प्रोसेसको लागि अगाडि बढाउनु भएको छ कहिले?
मैले आफ्नै वार्डमा यो कुराहरू सोधेँ, अनि मेरै वार्डको मान्छेहरूले हँसी मजाकमा कुरा निकालिदिनु भयो। अनि मेरो पनि जहाँ अब अलि हँसी मजाक कुरा भयो भने मलाई मेरो मन खनिङ मिनिङ कस्तो कस्तो भयो, अनि म त्यसपछि मैले अगाडि प्रोसेस बढाएको छैन, अनि त्यही संस्थामा र समाजसेवामै लागेँ।
तपाईँहरूको कुनै बेलामा होइन फर्महरू भर्नु पर्ला, कहीँ कहीँ एप्लाई गर्नु पर्ला, पुरुष भनेर भर्नुहुन्छ या महिला, के छ?
नै अदर भनेर आउँछ, महिला पुरुष र अदर भनेर, अनि अहिले चाहिँ अदरमै टिक लाउँछु।
हजुर, तपाईँले काम गर्दाखेरि चाहिँ होइन तपाईँको समुदायहरूलाई अहिले के कस्तो समस्या छ? तपाईँ फिल्डमा विगत 2 दशक भनेको 20 वर्ष पुग्न लाग्यो तपाईँले यसमा काम गरेको होइन?
हजुर।
तपाईँ चाहिँ महिला तेस्रो लिङ्गी भनेर पहिचान भएको पनि लगभग 20 वर्षभन्दा बढी भइसकेछ। के छ ठ्याक्कै तपाईँहरूको समुदायको समस्या अनि अहिले कुन स्थितिमा हुनुहुन्छ पहिलेको र अहिलेकोमा काम गर्दाखेरि चाहिँ के कस्ता अप्ठ्यारोहरू आउँछन्?
हाम्रो समुदायको समस्या चाहिँ सेम जस्तो म जुन समस्याले जुन तनावले म गुज्रिराखेको छु, मभन्दा पनि धेरै तनावमा पनि अनि त्यो हिंसाले चाहिँ हाम्रो समुदायको साथीहरू गुज्रिनुहुन्छ। अब धेरै साथीहरू अब म भनौँ कि अब आफ्नो घर परिवार छोडेर चाहिँ यहाँ त वीरगन्जमा आएर बस्नु भइराखेको छ। अनेक अनेक हरेक ठाउँमा पनि बस्नुभएको छ साथीहरू हाम्रो कमिटीको घर फ्यामिली छोडेर। अब कोही मान्छे अब नछाउँछ बिहा शादीहरूमा, अब न 2 रुपियाँ काम गर्नको लागि आफ्नो पेट पाल्नको लागि अब नाचगान गर्नु नै पर्यो, कमाउनु नै पर्यो, खानु नै पर्यो, बस्नु नै पर्यो। त्यो अनुसारले हाम्रो समुदायको साथीहरू चाहिँ आफ्नो फ्यामिली छोडेर यहाँ आएर चाहिँ धेरै कष्ट अनुसारले बसेर चाहिँ काम गर्नुहुन्छ र आफ्नो जीवनयापन गर्नुहुन्छ। किनभने अब संस्था छ भने हामी त्यसमा जागिर खाइराखेको छौँ, हामीले अलिअलि केही राहत छ हामीलाई, उहाँहरूलाई त छैन नि।
राहत छ।
हाम्रो संस्थाले सबैलाई राहत दिन सकिँदैन, तर विशेष गरी हाम्रो सरकारले सोच्ने कुरा हो नि यो सबै कुराहरू। सरकारले अब महिला पुरुष भनेर चाहिँ हरेक ठाउँमा कोटाहरू छुट्याएको हुन्छ, जागिरको सिटहरू छुट्याएको हुन्छ, तर हाम्रो लैलिक अल्पसङ्ख्यक समुदायको लागि चाहिँ कहिले अहिलेसम्म कतै छुट्याएको छैन। जुन वकालत छ हाम्रो कमिटीको साथीहरूको, जुन हामी नै गर्छौँ, अन्य कमिटीको साथीहरूले चाहिँ कुरा मात्रै उठाइदिन्छ, तर चाहिँ साथ चाहिँ दिने कोही छैन। सरकारले पनि या राज्यले होइन, समाजले हाम्रो समुदायको साथीहरूलाई अगाडि हात बढाएर केही सानोतिनो काम दिए पनि हाम्रो समाजलाई एकदम साथीहरूलाई चाहिँ राम्रो हुन्थ्यो, हाम्रो कमिटीको साथीहरूलाई।
जस्तै तपाईँहरूको समुदायमा चाहिँ होइन विशेष त अहिले चाहिँ विभिन्न पेसाहरू अप्नाइरहनु भएको छ, कसैले डान्स गर्नुहुन्छ, नाच्नुहुन्छ, कसैले गीत गाउनुहुन्छ, अर्केस्ट्राहरूमा जानुहुन्छ होइन, कसैले चाहिँ अरू यौन धन्दाहरूमा गर्छन् भनेर आरोप प्रत्यारोप लाउँछन्। तपाईँ त्यही समुदायको हुनुहुन्छ, ठ्याक्कै यो के हो?
अब मैले भने नि त, सर्वप्रथम त आफ्नो घर परिवार छोडेर आएको हुन्छ होइन। अनि घर परिवार छोडेर जस्तो कि मलाई बालकालदेखि नै बच्चाहरूमा हुर्कँदा समाजले होइन, युवाकालमा गाउँकोमा केटाहरूले बच्चाहरूले अब अनेक प्रकारको नामले बोलाउने होइन, गाली बेइज्जती गर्ने, आफ्नो फ्यामिलीबाट पनि तनाव आउने, अब त यस्तो भइस् भनेर आमा बुवालाई गाली गर्ने समाजको मान्छे त आमा बुवालाई पनि त लाज हुन्छ नि होइन।
हुन्छ।
आमा बुवालाई लाज भएपछि त आमा बुवाले त्यो रिस को माथि पोख्छ, आफ्नै सन्तानमाथि पोख्छ। अब त्यो नसहन सकेर अब हाम्रो समुदायको साथीहरूले घर छोडेर निस्किन्छ। अब कोही आहार हुँदैन, कोही जागिर हुँदैन होइन, कोही ठेकाना हुँदैन, त्यो के गर्छ? या त नाचमा जान्छ, या त अघि हजुरले भन्नुभयो यौन पेसामा जान्छ होइन।
हो,
अनि कोही अब कोही सक्षम छ भने सिप हुँदैन, कोही सक्षम छ भने ढलाइ सलाई ढलाइको काम होइन, गिलुवा माटी ढोन्छ, त्यो अनुसारले त्यस्तो छ।
सिप हुँदैन होइन? अनि सिप भए पनि त यो समाजले सहर्ष स्वीकारेर तपाईँहरूको समुदायलाई राख्छ त काममा?
छैन नि। म मेरै प्रश्न म आफ्नै कुरा गर्छु भने हाम्रो जब हाम्रो जागिर थिएन त्यो बेला मैले फेसबुकमा पनि अपलोड गरेको थिएँ कि मलाई जागिरको खाँचो छ, मलाई जागिर चाहिन्छ, मलाई के रिस्पोन्स आयो भनेर, तपाईँलाई के को पैसाको कमी छ, तपाईँलाई किन जागिर चाहियो, तपाईँ त यत्तिकै तपाईँ पैसावाला हुनुहुन्छ, ल न मलाई हेरेको छ न मेरो बारेमा बुझेको छ, अनि मलाई हजुरहरूले अचानक जज गरिदिनु भयो। मलाई जागिरको लागि, मलाई जबको लागि कसैले अफर गरेन, कसैले बोलाएन, म काम गर्न सक्षम छु त होइन, म सक्छु नि, जुन काम महिला र पुरुष गर्दैछ त्यो काम त म पनि गर्न सक्छु नि, तपाईँ मलाई एकचोटि मौका दिएर त हेर्नु, म तपाईँको कुरामा तपाईँको बानी कुराकानीमा म नउत्रे भने तब मलाई के भन्नु होला, म तपाईँको भनेअनुसार काम नगरेर दिए पो तपाईँले मलाई के भन्नु चाहिँ हाम्रो कमिटीलाई भन्नु। हाम्रो हरेक समुदायका साथीहरू काम गर्न सक्षम छन्, तर समाजको हात अगाडि बढेको छैन। ठुला ठुला मिडियामा ठुला ठुला नेता अथवा ठुला ठुला हाकिमहरू मिटिङमा आएर अथवा गाउँघरको मुखियाहरू ठुला मान्छेहरू भन्नुहुन्छ यो काम गर, त्यो काम गर, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर हुन्छ। ए बाबा दिनु त तपाईँ दिनु भए पो हामी गर्छु नि, हाम्रो समुदायले गर्छ, नदिए भने कसरी गर्छ भन्ने र गर्नेमा धेरै फरक छ नि।
हो। अहिले हाम्रो यो बाइपासको रोड छ नि, त्यो रोडमा चाहिँ धेरै तपाईँहरूको समुदाय बस्नुहुन्छ कि चट्ट मेकअप गरेर, त्यो के को लागि बसेको के छ?
हजुर।
यसमा धेरैचोटि समाचारहरू आयो, धेरैचोटि होइन यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने पनि कुरा आयो। तपाईँ चाहिँ विगत लामो समयदेखि चाहिँ यस क्षेत्रमा आबद्ध हुनुहुन्छ, यसलाई व्यवस्थापन कसरी गर्ने, के हो यो?
अब त्यसको लागि त हाम्रो अब सबैलाई म त दोषी दिँदिनँ, आफूलाई आफ्नो कमिटीलाई पनि दोषी दिनुपर्छ। किनभने कि उहाँहरूलाई पनि अलिक बुझ्नुपर्ने कुरा हो कि बाटोमा उभिरहेको छु त ठिक छ, हरेक ठाउँमा छ त्यस्तो कामहरू गर्दैछन् व्यक्तिहरू, महिला पुरुष, हाम्रो कमिटीको साथीहरू जुन यौन पेसामा जुन अप्नाइराखेको छ हरेक देश हरेक ठाउँमा छ होइन, नहुने हुने कुरा होइन।
हो।
अब इन्डियाकै कुरा गरौँ भने त्यहाँ चाहिँ अब सरकारले गभर्मेन्टले उनीहरूलाई कोठा नै दिएको छ, तर हाम्रो नेपाल सरकारले के दिएछ हाम्रो समुदायको लागि? केही दिएको छैन नि। एउटा कुरा धेरै दूरसम्म सोचे भने त हेर्नु, उहाँहरूले आफ्नो देह व्यापार गर्नु भइराखेको छ, तर राम्रो तरिकाले गऱ्यो भने त झन् राम्रै हुन्छ एउटा प्रकारले।
हो हो
तर अब रक्सी खाएको तालमा अब दुई व्यक्ति नै रक्सी खाएको छ, अब ल्याङल्याङ गरेछ, झैझगडा गरेछ, अब अरू साथीहरू मिडिया पत्रकारहरू अथवा कोही भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरिदिरहेछ, नराम्रो छवि हाम्रो हेराइदिइराखेको छ होइन।
हो
त्यो अनुसारले पनि अब हाम्रो समुदायले सोच्नुपर्ने कुरा हो। र सर्वप्रथम कुरा कि जुन हाम्रो कमिटीको साथीहरूले आफ्नो देह व्यापार गर्दैछ भने सस्तो मूल्यमा, धेरै ठुलो रकम नलिए पनि सानो सानो रकम लिएर हाम्रो कमिटीको साथीहरू बसिरहेको छ। किनभने अब त्यो उहाँहरू बाटोमा उभिएर आफ्नो देह व्यापार गरिराखेको छ त अरू यो नगऱ्यो भने, किनभने अब धेरै रक्सी खाएको केटाहरू हुन्छ होइन, अब त्यो जुन जुन सम्भोगको जुन मनमा इच्छा हुन्छ केटाहरूले, त्यसको लागि घटनाहरू पनि घटाइदिन्छ, कसैको चेलीबेटीहरूलाई पनि जबरजस्ती करनी गरिदिन्छ।
हो
अब त्यो अनुसारले अब उहाँहरूलाई एउटा मनमा इच्छिक या उत्तेजना जागे पनि त्यो केटाहरूले अब फलाना ठाउँमा सस्तोमा पाइराखेको छ भने उहाँहरूले आफ्नो शारीरिक सम्भोग जुन मिटाउनु, जुन मनको इच्छा मिटाउनु छ त्यो थोरै रकम तिरेर चाहिँ आफ्नो त्यो बाटोमा मिटाइदिइरहनुपर्छ। तर त्यो भए चाहिँ हाम्रो गाउँघरको चेली बेटीहरू कतिको सेफ छ, एक प्रकारले सोच्ने कुरा हो।
हो।
अब त्यही बाटोमा नउभिएको भए, न महिला उभिएको भए, न पुरुष उभिएको भए, न तेस्रो लिङ्गी उभिएको भए त्यो घटना त निरन्तर हुन्थ्यो नि। निर्दोष चेलीबेटीहरू कतिको त्यो घटनाको शिकार हुन्थ्यो। तर हाम्रो समुदायका साथी धेरै एल्कोहलहरू खाएर मातेर गएको होइन।
कुन कुन आउँछन्, कस्तो कस्तो?
अब जस्तो कि महिलालाई पनि मन पराउने, पुरुषलाई पनि मन पराउने, तेस्रो लिङ्गीलाई पनि मन पराउने त्यस्ता खालको। र अब धेरै छन् त LGBTIQA+ भनेर व्यक्तिहरू, जुन कि उहाँहरूले सबको इच्छा चाहना भिन्दै भिन्दै हुन्छ। र चाहिँ जुन बाटोमा जुन ग्राहकहरू जुन खोज्न जानुहुन्छ, के मतलब कि महिला नै खोज्न जानुहुन्छ, तर फेला तेस्रो लिङ्गी नै पर्छ। अब उहाँहरूले तेस्रो लिङ्गीलाई महिला सम्झेर लग्नुहुन्छ, या चाहिँ उहाँहरूले भन्नुहुन्छ कि म एउटा तेस्रो लिङ्गी नै हो, अब उहाँहरूले ठिकै छ ओके भनेर लग्नुहुन्छ। त्यस्ता त्यस्ता खालको प्रकारका व्यक्तिहरू।
समाजमा रहेका एक से एक धनाढ्य पनि मान्छेहरू छन्, मिडियम लेभलका छन्, सरकारी जागिरै खाने मान्छे छन्, प्रहरी प्रशासनहरू छन्। तपाईँहरूलाई चाहिँ लगभग सबभन्दा बढी मात्रामा चाहिँ कुन समुदायका मान्छेहरू आउँछन्?
व्यवहारिक अनुसारले अब साथीहरू चाहिँ आउनुहुन्छ, बेनिफिसरहरू अफिसमा सेवा लिने प्रकारको व्यक्तिहरू, उहाँले चाहिँ त्यो कुराहरू सेयर गर्नुहुन्छ। धेरै ठुला ठुला पनि व्यक्तिहरू आउनुहुन्छ, अब पुलिस प्रशासनमा पनि आउनुहुन्छ, तर चाहिँ आफ्नो व्यक्तिगतता कसले भन्न चाहन्छ, कसले भन्छ म चोर हुँ अथवा चाहिँ मेरो दही खट्टा छ भन्छ, भन्दैन नि।
भन्दैन नि त।
अब दुकानदारले जसुकै भए खट्टा भए पनि भन्छ मेरो दही त मिठो छ, तर हामीले टेस्ट गर्ने हो नि त्यो कुरा।
हो हो हो।
त्यस्तै अब आउँछ, धेरै प्रकारको आउँछ, अब कसको नाम राख्न जाउँ, धेरै प्रकारको भन्नाले धेरै प्रकारको आउँछ व्यक्तिहरू, ठुला समाजमा रहेका ठुला साना व्यक्तिहरू, ठुलो पोस्टमा सानो पोस्टमा सबै आउँछ भेट्न उहाँहरूसँग।
समाजमा रहेका बिहेको प्रस्तावहरू पनि राख्छन् कि खालि तपाईँहरूसँग होइन आफ्नो रिलेसन मात्रै राखेर उनीहरूले कुरा गर्छन्? के छ त्यस्तो घटनाहरू कुनै केही छ?
घटनाहरू त धेरै छन्। अब लभमा परेको हुन्छन् हाम्रो समुदायका साथीहरू, कसैले उसको पैसा धुतेर खाएर भागिदिन्छ, कसैले कसैले ज्यान मारेर भागिदिन्छ, कसैको पुलिस प्रशासनसम्म केस छुट्टा छुट्टलको हुन्छ, लेने देनेको हुन्छ। कोही कोही व्यक्तिहरू लामो समयदेखि बस्छन्, धेरै धेरै व्यक्तिहरू चाहिँ बस्दैनन्, त्यस्तो छन्, विभिन्न किसिमको छन्।
विभिन्न किसिमको छ। एचआइभी एड्स चाहिँ अहिले चाहिँ पहिलेको 5 वर्षको र अहिले हेर्ने हो भने घटेको बढेको के छ, डेटाले के भन्छ,
घटेको त छैन, बढेकै छ। किनभने अस्ति पनि न्युजमा हजुरले सुन्नुभयो होला, विश्व एड्स दिवसमा सबभन्दा बढी चाहिँ पर्सामा एचआइभी सङ्क्रमित बढिराखेको छ भनेर सुन्नु नै भयो होला। अब त्यो किन बढिराखेको छ त्यसको कारण पनि छ।
के छ कारण?
के कारण यो छ कि हामी अब सह्याद्री समाजमा हुँदाखेरि चाहिँ हरेक संस्थाहरू काम गर्दाखेरि त्यो बेला चाहिँ सबै सेवा प्रदायकहरूलाई चाहिँ जिम्मेवारी थियो एचआइभी सङ्क्रमित व्यक्तिहरूको औषधि खुवाउने, ट्रिटमेन्ट उहाँको बेला बेलामा हेर्ने, बाहिर लोड गराउने, त्यहाँको जिम्मेवारी जस्तो आफ्नो घरमा एउटा सानो बच्चाको केयर गरिन्छ नि त्यस्तो चाहिँ हामीले पनि हाम्रो समुदायको साथीहरूलाई, अन्य कमिटीको साथीहरूलाई चाहिँ हामी गर्थ्यौँ। तर चाहिँ मैले भने नि हाम्रो संस्थाहरू अब युएसएडको प्रोग्रामहरू अलि बन्द भएको कारणले चाहिँ अब अफिसहरू पछि गयो, पछि जानाले अब स्टाफहरू धेरै खटौसी भयो। अब सह्याद्री समाजमा म पनि त छैन नि, म अर्कै प्रोजेक्टमा छु। तर म चाहिँ मेरो समुदायका साथीहरूको लागि मैले आफ्नो सह्याद्री समाजमा काम गरेको काम चाहिँ निरन्तर नै गरिरहेको छु। साथी सपोर्ट अब उनीहरूलाई जे चाहिन्छ त्यो चाहिँ म आफ्नो व्यक्तिगत र साथीको नाताले गरिदिन्छु होइन।
हो।
तर मैले भनेको कि अब किन के कारणले बढिराखेको छ, अब त्यो अनुसारले पनि धेरै प्रभाव पर्यो। संस्था अब अलि बन्द भएको कारणले पनि संस्था उनीहरूलाई प्रभाव पर्यो, धेरैजनाले औषधि छोडिदियो। र चाहिँ अब जुन कि सवारी चालक चलाउनुहुन्छ होइन, सवारी चालक जुन बाटोमा जानुहुन्छ, सवारी चलाउनुहुन्छ, जुन ज्यालादारी गर्न विदेशतिर इन्डियातिर जानुहुन्छ, जुन व्यक्तिहरू रक्सी अल्कोहल खाएर चाहिँ शारीरिक सम्बन्धहरू राख्नुहुन्छ, अनसेफ भएर चाहिँ शारीरिक सम्बन्ध राखेर अब उहाँलाई थाहा हुँदैन एचआइभीको भाइरस जुन सङ्क्रमित कसरी भयो भनेर, त्यही व्यक्ति अब कमाइ गरेर चाहिँ आफ्नो ज्यालादारी गरेर अथवा रोडकोमा चाहिँ आफ्नो काम गरेर गाडी घोडा चलाएर चाहिँ आयो घरमा, त्यो व्यक्तिले त्यहाँ असुरक्षित यौन सम्पर्क बाहिर गरेर आफ्नो फ्यामिलीसँग गर्यो, फ्यामिलीलाई पनि थाहा छैन। अब त्यो बेला सङ्क्रमित श्रीमान त छँदैछ, उसको कारणले श्रीमती पनि भए, त्यो अनुसारले चाहिँ बढेको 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 बढेछ।
कसरी यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ? तपाईँ पनि संस्थामा हुनुहुन्छ होइन, के गरिदिनुपर्छ नेपाल सरकारले र विभिन्न सङ्घ संस्थाले?
नेपाल सरकारले धेरै प्लेटफर्महरू छ नि त यस्ताहरू, हजुरहरू जस्ता प्लेटफर्महरू, त्यसमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गराइदिने चलाइदिने होइन। अनि त्यसपछि संस्थाहरू जुन अहिले बन्द भएको छ, जुन सेवा प्रदायकहरू आफ्नो घरमा बस्नु भएको छ, उनीहरूलाई चाहिँ अब फेरि संस्थामा हायर गर्ने कामहरू फेरि निरन्तर गर्ने राख्ने सोच्नुपर्ने कुरा हो। किनभने आफ्नो देशलाई र आफ्नो समाजको मान्छेलाई र मानवतालाई कसरी बचाउन सकिन्छ भनेर त्यो सरकारले सोच्ने कुरा हो होइन। अब संस्थाहरूलाई फेरि अगाडि बढाउनु, समाजलाई तपाईँको स्कुल स्कुलमा वार्ड वार्डमा यस्ता कुराहरू चाहिँ राख्न भन्नु, किनभने एचआइभी र शारीरिक सम्बन्ध सम्बन्धी कुराहरू गरे पनि मान्छेहरू लजाउँछ, बोल्न मान्दैन होइन, यो कुरा सुन्ने बित्तिकै भाग्छ मान्छेहरू।
हो।
यस्ता कुराहरू त्यो चाहिँ निरन्तर राख्नुपर्ने समाजमा।
सचेतनामूलक कार्यक्रम चलाउन जरुरी देख्नुहुन्छ यहाँले होइन?
हजुर।
तपाईँ छोरा हुनुहुन्थ्यो, मधेसको छोरा, होइन? बाबुआमाको दुईटा छोरा र एउटा छोरी मध्येमा तपाईँ छोरी बनिदिनु भयो।
हजुर।
छोरी कसरी बन्नुभयो होइन? तपाईँलाई कसरी मतलब सहज भयो, के चेन्ज गर्नुभयो, के छ अवस्था, त्यसको बारेमा केही भन्नु मिल्छ भने भन्नुहोस् न।
मैले भने नि अफिसमा म जोइन हुन काम गर्न थालेँ भने म आफ्नो इच्छाले म चाहिँ औषधिहरू खान थालेँ, हर्मोनहरू। कसैको भनेर कसैले सिकाएर मैले खाएको होइन, मैले आफ्नो खुसीले आफ्नो इच्छाले मैले खाएँ। मैले नेटहरूमा सर्च गरेँ होइन, सोधेँ बुझेँ। अनि त्यसपछि इन्डियाको साथीहरूसँग पनि मेरो त कन्ट्याक्ट छ, उहाँहरूले पनि केही कुराहरू भन्नुभयो, त्यो अनुसारले मैले चाहिँ हर्मोनहरू खाएँ। खाएपछि अब मेरो परिवर्तन हुन थाल्यो, शरीरको बनावट, बोली, तपाईँको चाल ढाल, अनि त्यसपछि कपालहरू पाल्न थालेँ। पालेपछि अब बिस्तारै बिस्तारै केटीहरूको लुगा लाउन थालेँ।
पहिलोचोटि केटीको लुगा लगाएको कुनै याद छ?
छ नि, त्यो बेलामा कुटाइ पनि खाएको छु त घरमा। केटीको लुगा लगाएर म चाहिँ नाच्दै थिएँ डिजे पार्टीहरूमा। अनि त्यो बेला चाहिँ घरको मान्छेले हेर्नुभयो अनि बोलाएर चाहिँ घरमा बेसरी रामधुलाई।
त्यसपछि
त्यसपछि केही दिनसम्म म चाहिँ बोलिनँ, कतै गएन, फेरि त्यस्तैको त्यस्तै पारा भयो। अनि काम गर्न थालेँ, यस्तै भयो।
अनि तपाईँलाई यो होइन हर्मोनको दबाईहरू खानुहुन्छ, मेडिसिन लिनुहुन्छ, त्यो पैसाहरू पनि लाग्छ होइन?
अब
त्यो नेपालमा कि इन्डियामा कताबाट ल्याउनुहुन्छ?
मैले चाहिँ नेपालमा त होइन, अब रसखलबाट भनौँ नि, रसखलबाट चाहिँ लिएर आउँथ्यो।
हजुर।
त्यसमा चाहिँ मैले सल्लाह कोहीसँग लिएको थिएन, तर चाहिँ साथीहरू खान्थ्यो होइन। अनि मेरो पनि इच्छा जाग्यो कि म पनि खाऊँ भनेर, अनि म पनि रसखलबाट किनेर।
तपाईँलाई साइड इफेक्टहरू केही गरेको छैन?
त्यो बेला म यो सबै कुराहरू सोचेको थिएन कि मलाई साइड इफेक्ट गर्छ भनेर। जब म संस्थामा काम गर्न थालेँ त्यो बेला चाहिँ अब यो हरेक प्रकारको औषधिहरूको साइड इफेक्ट हुन्छ थाहा पाएँ, जानकारी पाएँ। अहिले म मेरो 10-12 वर्ष भइसक्यो, मैले अहिले केही युज गर्दिनँ, केही गर्दिनँ।
केही गर्नुहुन्न।
अब जे छ प्राकृतिक छ मेरो।
अनि तपाईँ बिरामी चाहिँ कतिको पर्नुहुन्छ?
मैले अहिलेसम्म बिरामी परेको छैन, तर चाहिँ धेरै चिलो पिरो खाएर पत्थरीको सिकायत भएको थियो, अनि मैले अपरेसन गरेर निकालिदिएको त्यो
त्यस्तो खासै बिरामी हुनुहुन्न।
छैन।
परिवारले अहिले चाहिँ के भन्छन् अहिले फिलहाल?
परिवारमा अहिले चाहिँ त्यस्तो खास मेरो केही प्रब्लम छैन होइन। समाजमा चाहिँ छ, कुनै कुनै बेला गाउँघरको मान्छेले तोहर बेटा काहीँ बाटे भनेर भनिदिन्छ आमा बुवालाई, त्यो बेला चाहिँ सोध्छ, भन्छ अब गाउँको मान्छेलाई आमा बुवालाई, अब बिहा नकरी बालबच्चा नहोई त तोहनी के देने नारही त ओकरा के कौन देखी भनेर होइन। अब तराईतिर मधेसतिर त्यही त हुन्छ नि।
हो।
अब हजुरकै सन्तान त्यस्तो भयो भने तपाईँलाई त पिर पर्छ नि, मेरो छोरा अब म नरह्यो भने मेरो छोरालाई अब कसले हेर्छ, आफ्नो दाइ भाउजू भाइ भतिजो त हुँदैन, उसको आफ्नो भयो भने त उसलाई त हेर्छ नि भनेर सोच त हुन्छ।
अनि तपाईँ यति राम्रै हुनुहुन्छ होइन, के छ बिहे गर्ने योजनाहरू, प्रस्तावहरू कतिको आउँछ, के छ?
प्रस्ताव त आउँछ फेसबुकदेखि हरेक प्लेटफर्ममा, इन्स्टाग्राम, टिकटक सबैमा आउँछ नि। त्यस्तो विश्वासले मिल्नु पऱ्यो नि त। अब त उमेर गइसक्यो, अब के गर्ने नि। अब जे छ समाजको लागि हो, घर परिवारको लागि हो, सेवा गर्ने हो, साथीहरूलाई राम्रो बाटोमा लाउने, उनीहरूलाई म मेरो कमिटीको साथीहरूलाई चाहिँ म यही भन्छु कि पढाइ चाहिँ निरन्तर राख्नु, अगाडि बढ्नु होइन। कमिटीको लागि आफू पनि केही गर्नु। धेरै ठुलो मान्छे भएपछि आफ्नो पहिचान अनुसार कोही डक्टर, कोही एसपी होइन, कोही प्रशासन, पुलिस अनि वकिल, यस्तो यस्तो पोस्टमा बस्यो भने त कमिटीको लागि राम्रो हुन्छ र समाजमा राम्रो परिवर्तन हुन्छ, राम्रो सोच समाजमा चाहिँ फलाना मान्छे छ, यस्तो पोस्टमा छ, राम्रो भइराखेको छ भनेर राम्रो छवि आउँछ नि।
तपाईँलाई साँच्चीकै अहिले बिहा गर्न प्रस्ताव गर्यो भने तपाईँ कोसँग गर्नुहुन्छ?
म पुरुषसँगै गर्छु नि।
तपाईँको अफेयरहरू छ कि छैन अहिले?
छ, तर भन्नु मिल्दैन।
होइन, भन्नु मिल्दैन, त्यही त हुनुहुन्छ होइन।
छ।
अनि बिहे गर्ने चाहिँ तपाईँहरूको योजना छैन?
बिहे कसरी गर्छ? छैन त्यस्तो केही कुराहरू
माया गर्नुहुन्छ?
सायद।
गर्नुहुन्छ है। तपाईँ अहिले सचेत भइसक्नु भएको छ होइन? म मात्रै सन्जु महत्त्व मात्रै नभएर चाहिँ हाम्रो जुन समुदाय छ त्यो समुदायको लागि चाहिँ म केही गर्छु, म मात्रै परिवर्तन भएर हुँदैन, मेरो समुदायमा धेरै समस्याहरू छन्, यौन पेसामा लागेका छन् होइन, अर्केस्ट्रामा गएर नाचिरहेका छन्, रातिमा नाच्छन्, दिनमा नाच्छन् र एकदम कम न्यूनतम पारिश्रमिक लिएर चाहिँ श्रमको उचित मूल्याङ्कन पाएका छैनन् भनेर तपाईँले एउटा मुद्दा उठान गर्नुभएको छ। कस्तो राम्रो मुद्दा छ। त्यसको लागि तपाईँलाई कसको साथ चाहिन्छ, कसरी चाहिँ तपाईँको समाज, तपाईँको समुदायलाई चाहिँ होइन अगाडि बढाउनुहुन्छ, के छ तपाईँको योजना?
मलाई त सर्वप्रथम त हजुरहरूको सपोर्ट चाहिएछ, किनभने तपाईँहरूको नेटवर्क ठुलो छ नि त।
हजुर,
हजुरहरूले बोलेको कुराहरू, भनेको कुराहरू, देखाएको कुराहरू समाजले हेर्छ, सुन्छ, त्यसमा चाहिँ सकारात्मक कुराहरू फैलिन्छ होइन, राम्रो हुन्छ। र सरकारको पनि दायित्व म भन्छु कि उहाँहरू पनि, किन यो देशको नागरिक तपाईँका सन्तान हो, तपाईँको देशको नागरिकलाई जुन कि महिला, पुरुष, तेस्रो लिङ्गी र वर्ग खालको जुन अन्य प्रकारको जुन कमिटीहरू छ, साथीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँहरूले कसरी हेल्प गर्नुहुन्छ, त्यो अनुसारले केही योजनाहरू बनाउनु, केही कामहरू दिनु। र हाम्रो यहाँ वीरगञ्ज महानगरपालिकामा मेयर साहबलाई पनि भन्न चाहन्छु, हजुरले यहाँ पार्क बनाउनु भइराखेको छ, त्यो पार्कमा चाहिँ हाम्रो समुदायका साथी दुई चारजनालाई फुलमाली, पानी हाल्ने, यसो झारबार गर्ने पनि हाम्रा जस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँले साथ दिनुभयो भने, सपोर्ट गरिदिनु भयो भने हाम्रो समुदायका साथीहरू पनि अगाडि बढ्न तपाईँको कारणले राम्रो हुन्छ होइन। र वाडा भयो, हरेक ठाउँको गाउँको मुखियाहरू भयो, हाम्रो बारेमा केही बोलिदिनु, वकालत गरिदिनु, राम्रो कामहरू खोजिदिनु, सानोतिनो कुनै पसलमा नै काम दिइदिनु हाम्रो कमिटीका साथीहरूलाई कि उहाँहरू आफ्नो जीवन आफ्नो राम्ररी चलाओस्। उहाँको पनि धेरै दुःख पीडा हुन्छ, घरमा बुढी आमा बुवा पाल्नुपर्छ, औषधि किन्नुपर्छ, आफ्नो पेट पाल्नुपर्छ। कोही कोहीको त फ्यामिलीमा त यस्तो हाम्रो समुदायका साथीहरू छ कि आमा बुवा मात्रै, आमा बुवा र एउटा तेस्रो लिङ्गी छोरा मात्रै हुन्छ, जुन कि काम नपाएर आमा बुवालाई कस्तो गाह्रो हुन्छ,
धेरै गाह्रो छ,
धेरै गाह्रो हुन्छ नि। अब जस्तो भनौँ कि अब हाम्रै कमिटीका साथीहरू अब एकजना आमा छ, बुवा छ, अनि ऊ एउटा तेस्रो लिङ्गी छ, उसको राम्रो फेस छैन, राम्रो रूप रङ छैन, तर चाहिँ के गर्छ, रातभरि रात बाटोमा उठ्छ, बिहान जुन पैसा हुन्छ त्यो लगेर चामल दाल, बुवा आमा बिमारी छ उसको लागि औषधि किनेर दिन्छ।
धेरै पीडा छ,
धेरै पीडा छ हाम्रो कमिटीका साथीहरूलाई।
कतिजना छन् पर्सा जिल्लामा लगभग तपाईँहरूको समुदाय कतिजना हुनुहुन्छ चाहिँ यसको डेटा छ?
यसको डेटा त हाम्रो पिजी सुरज सरसँग हुन्छ होइन, तर चाहिँ मेरो अनुमान अनुसारले लगभग अहिले हाम्रो सयात्री समाज भयो, मेन्टल हेल्थ भयो प्रोजेक्ट, क्यामसेक्स प्रोजेक्ट भयो, त्योमा चाहिँ हाम्रो कमिटीका साथी हाराहारी 600-700 जति भिजिट गर्नुहुन्छ।
लगभग
पहिला 500 गर्नुहुन्थ्यो, अझै बढ्नु भएको छ, जुन कि बाहिर बाहिर ठाउँबाट पनि आएर बस्नुभएको छ। उहाँहरूले पनि अब सेवा लिनको लागि, कन्डम लुब्रिकेन्ट लिनको लागि, HIV test गर्नको लागि या चाहिँ आफ्नो कमिटीलाई भेट्नको लागि चाहिँ अफिसमा आउनुहुन्छ, भेट्नुहुन्छ।
अनि 600-700 जनामा चाहिँ कतिजना चाहिँ रोजगारी हुनुहुन्छ?
छैन कोही पनि म्याम रोजगारी। रोजगारी भनेको अब हामी नै छौँ, हामी नै अब तेस्रो लिङ्गीमा अब भनौँ कि 5जना छौँ जागिर खाएको,
अरूजनाको जीवनयापन चाहिँ
त्यही नाचगान गरेर या इन्डियातिर बधाई टोली भयो त्यो खटेर अब त्यो व्यापार गरेर त्यो चलिराखेको छ। त्यो व्यापार गरे पनि अब मैले अघि भने कि उहाँहरू अलि र कुलतमा फस्नुहुन्छ, जाँड रक्सी खानुहुन्छ, पुलिस प्रशासनहरू आउनुहुन्छ, बोलिदिनुहुन्छ उहाँहरूलाई केही केही कुराहरू। रक्सी खाएको तालमा साथीहरूलाई त्यो समझ आउँदैन, उहाँहरूले पुलिस प्रशासनसँग पनि मुख ठाड्नुहुन्छ, लाग्नुहुन्छ। त्यो अनुसारले उहाँहरूले पुलिस प्रशासनले पनि हाम्रो कमिटीका साथीहरूलाई लगेर थुनिदिनुहुन्छ। जहाँसम्म त म भन्छु कि हाम्रै कमिटीको अलि कुराहरू सहनु, मेरो हिसाबले सहेर बस्नु पुलिस प्रशासन हो होइन। अब रक्सी खाएकोमा त धेरै कुराहरू बोल्न नसकिन्छ, तेरो नसा उत्र्यो भने अब आफूलाई पस्ताव लाग्छ, त्यस्तो चाहिँ काम नगर्नु भनेर हामी सम्झाउँछौँ, सिकाउँछौँ, तर पनि अब के भन्नु नि, त्यस्तै छ।
धेरै कष्ट छ है।
हजुर
4-5 जना मात्रै जागिरी हुनुहुन्छ जम्मा 600-700 जनामा भनेपछि अरूलाई त निकै कष्टकर जीवन छ, परिवारको सहयोग पाइँदैन होइन, समाजले अपहेलना गर्छ, राम्रो सिप भए पनि राम्रो अफिसमा चाहिँ काम गर्ने वातावरण मिल्दैन, विभिन्न किसिमको आरोप प्रत्यारोप लाग्छ।
छ। हजुर
यस्तो अवस्थामा चाहिँ बाँच्नै कठिन छ।
छ नि अहिले त बाँच्ने कठिन छ। र सह्याद्री समाजमा एकजना तेस्रो लिङ्गी मात्रै छ, केएम6मा दुईजना मात्रै छ, 2-3 जना, अनि हाम्रो मेन्टल हेल्थमा चाहिँ दुईजना मात्रै छ। त्यो अनुसारले हामी त्यो पनि अर्को अर्को प्रोजेक्टमा छौँ। एउटा संस्था थियो सह्याद्रीमा जसमा कि 30-35 स्टाफ हुन्थ्यो, अहिले घटेर चाहिँ एकदम थोरै भएको छ हाम्रो कमिटीको साथीहरू। र अरू अरू सङ्घ संस्थालाई खोइ त हामीलाई अफरै गर्दैन, हामीलाई बोलाउँदै बोलाउँदैन। अरू त साथीहरू काम गर्ने योग्यता छैन, मलाई त योग्यता छ नि काम गर्ने, मलाई त अफर दिनुपर्ने नि, मलाई बोलाउनु पर्ने नि, मलाई एकचोटि चान्स दिएर मौका दिएर त हेर्नु म काम गर्ने लायक छु कि छैन, किनभने म यही समाजको नागरिक हो नि, मलाई तपाईँहरूको आशा छ नि, अरूको त आशा छैन।
हो, तपाईँ काम पाएदेखि काम गर्ने, नपाए भने यत्तिकै बस्ने हुन्छ तपाईँको जीवन।
हजुर हो।
के छ सन्जुजीको अब आगामी योजना होला नि त? अब यहाँसम्म आउँदा जीवन यसरी बित्यो, आगामी चाहिँ के सोच्नुहुन्छ भविष्यको बारेमा तपाईँले?
भविष्यको बारेमा अब जिन्दगीभरि त अब सङ्घ संस्थाहरू पनि रहँदैन होइन, केही त केही बिजनेस व्यापारहरू गर्नु पर्यो, केही सानोतिनो चिया पसल अथवा यसो फुल पसलहरू, चिया पसल, खाजा नास्ताको पसल सानो खोल्ने योजनामा छु। तर त्यो पनि अब आर्थिक स्थितिको कारणले हाम्रो समुदायको सबै साथीनिर त्यस्तो क्षमता हुँदैन गर्ने। तर चाहिँ अब म यही भन्छु कि नेपाल सरकार र हाम्रो यहाँ वीरगञ्ज महानगरपालिका अथवा राज्यले केही केही कोटाबाट थोरै थोरै बजेट छुट्याएर हाम्रो कमिटीका साथीले ठाउँ ठाउँमा कुनै सानो सानो पसल खोलिदिएको भए राम्रो हुन्थ्यो, अलि लगानी लगाएर। जस्तो कि महिला पुरुषलाई अलिक प्रकारको सिपमूलक कार्यक्रमहरू आउँछ, कृषिको, पार्लरको, सिलाइको, त्यस्ता त्यस्ताहरू आउँछ। त्यस्ता त्यस्तामा पनि हाम्रो समुदायका साथीहरूलाई पनि जोइन गराउनु, बोलाउनु, किनभने सम्पूर्ण देशका जति नागरिक छ, जति प्रकारका नागरिक छ, नेपालकै हो नि।
हो,
नेपाल राज्यको त दायित्व छ नि त आफ्नो जनतालाई कसरी सुरक्षित राख्ने, कसरी रोजगार दिलाउने।
के छ तपाईँको घर छ होइन, एउटा दाई पनि हुनुहुन्छ तपाईँको, तपाईँ कान्छो सन्तान घरको, त्यो अंशहरू हुन्छ नि, लाग्छ नि, त्यसमा तपाईँको पनि त भाग होला। के छ, के भन्छन् घर परिवारले तपाईँलाई?
मेरो छैन, जे छ मैले नै आफै गरेको छु। सम्पत्ति एकसुकी थिएन, अर्काको घरमा किरायामा बस्थेँ होइन। अब आमा बुवा अर्काको जलाधारी काम गर्थ्यो, अनि सबै काम गरेर नै बिहान कमाउने बेलुका खाने त्यस्तै थियो। अनि म यसो तेस्रो लिङ्गी भएपछि अब म अलिअलि नाचगान गरेर पैसा 2 रुपियाँ जम्मा गरेर म चाहिँ घर सम्पत्तिहरू जोडेँ, घर बनाएँ, राखेँ बुवा आमालाई। अब त्यसमा चाहिँ अब हिस्सा कसको भन्नु नि,
कसको नाममा छ त्यो सम्पत्ति?
सम्पत्ति अब मेरै नाममा छ।
ए, तपाईँ त सक्षम हुनुहुन्छ नि। घर छ?
छ,
घर छ है।
सम्पत्ति मेरै नाममा छ। अब मेरो दाइ चाहिँ अब पसलहरूमा त्यो डिलर जस्तै काम गर्नुहुन्छ।
अनि दाई के गर्नुहुन्छ?
अहिले चाहिँ जागिर छोडेर चाहिँ ऊ पनि बिमारी हुनुहुन्छ। अब एउटा सानोतिनो ठेलामा चिया पसलहरू खोलेर बस्नुभएको छ। अब सम्पत्ति छ भने अब मेरो बुढेसकालमा अब भाइ भतिजीहरूले सबैले हेर्छ होइन। अब म मेरो लागि मेरो काम त लाग्ने त छैन, अब त म त यस्तै भएँ होइन। मेरो जीवन अब चलिरहेछ चलिरहेछ चलिरहेछ, बाँचिन्जेलसम्म चलिराखेको छ। मलाई न सम्पत्तिको लोभ छ न लालच छ। मलाई पेटमा अलिकति खायो पियो त्यतिमा पुग्छ। तर
खुसी के रहेछ सन्जुजी?
खुसी यही रहेछ, आफ्नो दुई पैसा कमाउने, अरूलाई सहयोग, आफ्नो घर परिवारलाई सहयोग गर्ने, आफ्नो कम्युनिटीलाई सहयोग गर्ने, त्यति खुसी छ, अरू केही छैन। जीवन त अन्धकारमै छ, कहिलेकाहीँ जुझिरहेको छु आफ्नै बारेमा, के हुन्छ कस्तो हुन्छ भनेर। अब म यस्तो भएँ,
कसैको छोराछोरीहरू देख्दा, भाइ भतिजाहरू होइन सबै देख्दाखेरि मनमा कस्तो किसिमको फिलिङ आउँछ यहाँलाई?
कस्तो भन्नाले राम्रै आउँछ, तर चाहिँ म अलि कुनै कुनै ठाउँमा मुटुहरू दुख्छ, टेन्सन हुन्छ, तनावमा हुन्छु म। यस्तो किन घुलमिलेको छैन, किनभने मेरो पहिचानै फरक छ नि त होइन। अब मान्न मेरै पर्सनलै कुरा गऱ्यो भने घरमा बच्चाहरू छ, ठुलो हुन्छ, सायद उनीहरूलाई लाज लाग्छ मलाई हेरेर कि, त्यो पनि त छ नि
त्यस्तो सोच्नु हुँदैन।
एउटा कुरा कि अब उसलाई पनि लाज लाग्छ। अब ऊ त सोच्छ कि सोच्दैन, उसको व्यक्तिगत कुरा हो। तर चाहिँ म चाहिँ अब उसको समाजले नराम्रै दृष्टिकोणले हेर्छ कि म त यस्तो छु, ऊ पनि उसको उस्तै होला कि, त्यो सोचहरू।
म पनि अरू जस्तै होइन, महिला र पुरुष छुट्टिएको टक्क भइदिएको भए विवाह हुन्थ्यो, बालबच्चा हुन्थ्यो, छोराछोरी हुन्थ्यो भन्ने कुराहरू पनि मनमा आउँछ।
पहिला आउँथ्यो, अहिले त छैन त्यस्तो कुराहरू। पहिला चाहिँ सोच्थेँ, अब चाहिँ आफ्नो फिलिङै त्यस्तो छैन। आफू त अब यस्तै बस्ने कुराहरूमा छ धेरै कुरा।
धेरै राम्री हुनुहुन्छ तपाईँ, हँसिलो चेहरा, डिम्पल पर्छ गालामा होइन, कस्तो ऊर्जावान तपाईँको फेस छ कि अनुहार छ। पहिलेदेखि यस्तै राम्री हुनुहुन्थ्यो
पहिलादेखि त बिस्तारै बिस्तारै यस्तै राम्रो मात्रै
कि दारी जुङ्गाहरू आएको थिएन तपाईँको?
छैन नि, आएको छैन। अहिले चाहिँ अब धेरै पहिला पनि आएको थिएन।
पहिला आउँथ्यो कि आउँदैन थियो?
मेरो चाहिँ मैले चाहिँ अब धेरै दुनियाँ होइन देशहरू अगाडि बढिसकेको अनुसारले अब धेरै के भन्छ त्यो रेजर लाइटहरू यस्तो प्रविधिहरू अगाडि बढेको छ, जुन कि हेयर रिमुभ भनिन्छ। मैले चाहिँ अब संस्थामा जोइन हुँदाखेरि मैले यो थाहा पाएँ कि अब जुन पनि ठाउँको रौँहरू चाहिँ पर्मानेन्टली हट्छ भनेर रेजर रिमुभ गर्ने म चाहिँ त्यो चाहिँ गर्न थालेँ। गरेपछि मेरो चाहिँ अब आउँदैन कुनै पनि पार्टमा।
आएन है, दारी जुङ्गाहरू आएन।
आएन आएन।
तपाईँ त चट्ट राम्री, एकदमै ब्युटिफुल महिला देखिनुहुन्छ तपाईँ।
हजुर,
जीवन चाहिँ तपाईँले समग्रमा भन्नुपर्दा के रहेछ जस्तो लाग्यो जीवन?
जीवनलाई त अब त्यस्तै नराम्रै तरिकाले म सोचेको थिएँ पहिला आफ्नो जीवनको बारेमा कि म किन यस्तो छु भनेर। अहिले चाहिँ आफू जस्तै समुदायका मान्छेहरू हेर्दा र अहिले पनि अब हाम्रो काठमाडौँमा अन्य जस्तो कि इन्डियातिर धेरै प्रकारका साथीहरू, कोही एसपी, कोही डिएसपी, कोही पुलिस, कोही वकिल, हाम्रोमा कोही फेसन सोमा अगाडि अगाडि बढेछ, त्यो हेरेर एकदम खुसी लाग्छ, आफूलाई पनि चाहना जाग्छ मनमा।
हामी पनि मान्छे नै हो रहेछौँ नि भन्ने कुरा फिल आउँछ होइन?
हजुर, आउँछ।
जीवनमा चाहिँ सिपको कतिको उपयुक्तता हुन्छ, सिपलाई चाहिँ कसरी लिनुभएको छ, सिप भयो भने चाहिँ कसरी अगाडि बढ्न सकिन्छ?
सिप भयो भने त अब सङ्घ संस्थाहरू नरहे पनि अब सिप त कहिले त आफ्नो मन मस्तिष्क हातले त जाने होइन। एउटा सामान्य एउटा सिलाइ कारिगर काम गरेमा सिक्यो भने त्यो त अब कतैतिर कुनै ठाउँमा एउटा सेटर लिएर पनि अरूको कपडा सिएर पनि दुई पैसा त आउँछ। पार्लरको कोर्स गऱ्यो भने अरू पार्लर सिक्यो भने त अरू त होइन, हाम्रै कमिटीको साथीहरू महिला पुरुष नआए पनि त कमिटीको साथीहरू त आउँछ, 10-20 त त्यहाँबाट पनि त हुन्छ नि होइन।
ओहो,
त्यो सिपहरू त सिकेको, सिपहरू सिकेको राम्रो हो आफ्नो जीवनको लागि, किनभने कुनै बाटो सबै बाटो बन्द भएपछि त्यो आफ्नो बाटो आफै खुलिन्छ र दिमागमा आउँछ कि म यो गरेर बस्छु भनेर। बिजनेस व्यापारहरू सिपहरू यी सब।
तपाईँलाई भन्न मन लागेको कुरा आफ्नो समुदायको बारेमा, आफ्नो बारेमा र समाजको बारेमा के भन्न चाहनुहुन्छ अन्तमा?
तेस्रो लिङ्गी भएका आमा बुवाहरू जतिको हुनुहुन्छ, जसको तपाईँको घरमा त्यस्ता सन्तानहरू जन्मेको छ, त्यस्ता व्यक्तिहरू वरिपरि बसेको छ तपाईँको गाउँघरमा, प्लिज तपाईँ त्यहाँ उनीहरूलाई सपोर्ट गर्नुहोला, अगाडि बढ्ने बाटो हेराउनुहोला। हजुरले सपोर्ट गऱ्यो भने उहाँहरूले राम्रो बाटो अपनाउनुहुन्छ, नगऱ्यो भने नराम्रो बाटो अपनाउनुहुन्छ। त्यस्ता त्यस्ता प्रकारका व्यक्तिहरूलाई चाहिँ तपाईँको एकदम सपोर्टको जरुरी पर्छ र हाम्रो समाजले, राज्यले होइन, गाउँघरको पालिकाहरूले सबैले सपोर्ट गर्नु। कामहरू चाहिँ निरन्तर कतैबाट कोही सानोतिनो काम भए पनि त्यो ओफर गर्नुहुन्छ उहाँहरू आएर। हामी पनि गर्नलाई इच्छुक छौँ। हामी जस्तो समाजमा समाजसेवा गर्दैछौँ भने सबै राम्रै हुन्छ, नराम्रो कसै बनेको हुँदैन। सबैलाई सहयोग गर्नुहोला, सपोर्ट गर्नुहोला, यही भन्छु। हजुर
अन्तमा एउटा क्वेसन, नेतृत्वमा हुनुहुन्छ तपाईँ आफ्नो संस्थाको होइन, तपाईँ आफ्नो समुदायको के रहेछ?
हजुर।
तपाईँले नेतृत्व गरिरहँदाखेरि चाहिँ हिजोको सन्जु र आज नेतृत्व गरिरहँदाखेरिको सन्जुलाई चाहिँ समाजले, परिवारले र आफैले आफैलाई हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ र नेतृत्व किन गर्नुपर्ने रहेछ?
किनभने अब समाजले चाहिँ अब त्यो अनुसारले म संस्थामा जोइन भएर काम गर्दैछु, मेरो कामले जज गर्ने हो नि त मलाई। उहाँहरूले मलाई मेरो कामले जज गर्नुहुन्छ, हेर्नुभएको छ कि सन्जुले राम्रो राम्रो कामहरू गर्नुपर्छ, गरिब असहाय सङ्क्रमित पीडित व्यक्तिहरूलाई चाहिँ आफू संस्थामा नजोइन भए पनि अरूलाई आफ्नो समुदायको लागि गर्नु भइरहेछ, सपोर्ट गर्नु भइरहेछ।
कुनै समुदायका साथीहरूलाई घटना भइराखेको छ अथवा हिंसा भइराखेको छ, त्यहाँ गइराखेको, त्यहाँ चाहिँ सत्य तथ्य छानेर चाहिँ उहाँहरूको कुरा बोलिदिन्छु, वकालत गरिदिन्छु। हाम्रो समुदायहरू छ, समुदायहरू मिलेर आफ्नो समुदायलाई सहयोग र सपोर्ट गरिदिन्छु। अरू गाउँघरमा पनि अब कसैको चेलीबेटीको बिहेहरू होस् अथवा केही घटनाहरू होस्, हामीले त्यहाँबाट पनि सपोर्ट गरेको छौँ। बिमारी पर्दाखेरि पनि हाम्रो कमिटी बाहेक अन्य कमिटीलाई पनि हामीले सपोर्ट गरेको छौँ, गरिराखेको पनि छौँ। त्यस्तै तपाईँले हामीलाई माया गर्नु, हजुरलाई हामीले माया गर्छौँ।
तपाईँलाई म माया गर्छु, तपाईँले पनि मलाई माया गर्नुपर्छ।
माया गर्नु।
कस्तो मिठो शब्द।
हजुर।
समय दिनुभयो, मिठो शब्दहरू भन्नुभयो, सुनाउनु भयो, मलाई सुन्ने मौका दिनुभयो हैन, हामी सम्पूर्णलाई, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद र यहाँको टिमलाई पनि धन्यवाद। नमस्ते।